हेलो, नमस्ते, 안녕하세요। आज पनि म तपाईहरुलाई इम्पोर्टेन्ट थोङ्साको बारेमा बताउन गइरहेको छु। कोरिया भाषा पास गर्नका लागि पढ्नै पर्ने थोङ्साहरू हो, ध्यान दिनुहोला। आनिदा नहुनु, आनिदा नहुनु, अदुप्ता अँध्यारो हुनु, अदुप्ता अँध्यारो हुनु, अचलसु अप्ता उपाय नहुनु, अचलसु अप्ता उपाय नहुनु, नादा आउनु, हुनु, देखिनु, निस्कनु, लाग्नु। नादा विभिन्न नाउनहरूको पछाडि आई विभिन्न अर्थहरू दिन्छ, ध्यान दिनुहोला। नादा आउनु, हुनु, देखिनु, निस्कनु, लाग्नु। औलिदा सुहाउनु, औलिदा सुहाउनु। इरनादा उठ्नु, इरनादा उठ्नु। अरिदा बच्चा हुनु अथवा जवान हुनु। बच्चा सानो बच्चालाई भनेको होइन, बच्चा अलि ठुलो 16-17 भन्दा तलको बच्चालाई चाहिँ अरिदा भन्छ, ध्यान दिनुहोला। अरिदा बच्चा हुनु अथवा जवान हुनु, 10-11 वर्षभन्दा माथिको, 16-17 वर्षभन्दा तलको बच्चालाई चाहिँ बच्चा हुनु अथवा जवान हुनु भन्ने अर्थ लाग्छ, ध्यान दिनुहोला। उम्जिगिदा चल्नु सर्नु, उम्जिगिदा चल्नु सर्नु। खुआदा खोज्नु, खुआदा खोज्नु। खुछिदा पानी बन्द हुनु अथवा पानी रोकिनु। खाल्दा झुन्ड्याउनु अथवा परिवर्तन गर्नु। केही कुराहरूलाई, केही चिजवस्तुहरूलाई झुन्ड्याउने कुरालाई पनि खाल्दा भन्छ, अथवा कुनै चिज परिवर्तन गर्नु पर्यो, परिवर्तन अथवा अर्को लगाउने कुरालाई खाल्दा भन्छ, ध्यान दिनुहोला। ख्यक्ता भोग्नु, ख्यक्ता भोग्नु। खन्नदा पार गर्नु, बाटो पार गर्नु भन्ने अर्थ हो, ध्यान दिनुहोला। खन्नदा पार गर्नु। खात्ता जुदा ल्याइदिनु अथवा ल्याएर दिनु, खात्ता जुदा ल्याइदिनु अथवा ल्याएर दिनु। खुमान दुदा रोक्नु, बन्द गर्नु, खुमान दुदा रोक्नु, बन्द गर्नु। खुयप्ता क्युट हुनु, खुयप्ता क्युट हुनु, प्यारी हुनु, प्यारो हुनु। सानो बच्चालाई खुयप्ता भन्छ, राम्रो हुनु भन्ने अर्थ हो। खुरिदा चित्र कोर्नु, खुरिदा चित्र कोर्नु। खोफुदा भोक लाग्नु, खोफुदा भोक लाग्नु। खुबुरिदा बङ्ग्याउनु, खुबुरिदा बङ्ग्याउनु। खिप्ता गहिरो हुनु, खिप्ता गहिरो हुनु। ख्वान्सिमित्ता रुचि हुनु, ख्वान्सिमित्ता रुचि हुनु। ख्वान्गे इत्ता सम्बन्धित हुनु, ख्वाङ्गे इत्ता सम्बन्धित हुनु। किदा च्यापिनु अथवा अड्किनु, किदा च्यापिनु अथवा अड्किनु। किदा लगाउनु अथवा घुसार्नु, किदा लगाउनु अथवा घुसार्नु। पन्जा लगाउने कुरालाई किदा भन्छ, ध्यान दिनुहोला। नाम्गिदा छोड्नु, नाम्गिदा छोड्नु। नम्दा कट्नु अथवा बढी हुनु, नम्दा कट्नु अथवा बढी हुनु। नोल्लिदा छक्क पर्नु, अचम्म पर्नु, डराउनु। नोल्लिदा छक्क पर्नु, अचम्म पर्नु, डराउनु। नोच्छिदा छुट्नु, मिस हुनु, नोच्छिदा छुट्नु, मिस हुनु। नल्दा कपडा सुकाउनु, नल्दा कपडा सुकाउनु। नाल्खा रोप्ता धारिलो हुनु अथवा तिखो हुनु, नाल्खा रोप्ता धारिलो हुनु अथवा तिखो हुनु। नोक्ता अग्लो हुनु, नोक्ता अग्लो हुनु। नेम्से नादा गन्ध आउनु, नेम्से नादा गन्ध आउनु। नुक्ता बुढो हुनु, नुक्ता बुढो हुनु। नुरिदा ढिलो हुनु, नुरिदा ढिलो हुनु। नुप्ता पल्टनु, आराम गर्नु, नुप्ता पल्टनु, बिस्तारामा आराम गर्नु, बिस्तारामा पल्टनु अर्थ लाग्छ।
थाछिदा चोटपटक लाग्नु, चोट लाग्नु। थाछिदा चोटपटक लाग्नु, चोट लाग्नु। थारिदा आइरन लगाउनु। थारिदा आइरन लगाउनु, कपडामा आइरन लगाउनु भन्ने अर्थ हुन्छ। थुल्दा उचाल्नु, लाग्नु अथवा होल्ड गर्नु। थुल्दा उचाल्नु, लाग्नु, होल्ड गर्नु। थन्जिदा फ्याँक्नु। थन्जिदा फ्याँक्नु। थुकप्ता बाक्लो हुनु। थुकप्ता बाक्लो हुनु। थाइङिदा भाग्यमानी हुनु, भगवानको कृपाले हुनु। थाइङिदा भाग्यमानी हुनु, भगवानको कृपाले हुनु। थोमाङ्गादा भाग्नु। थोमाङ्गादा भाग्नु। थल्दा घटाउनु, कटाउनु। थल्दा घटाउनु, कटाउनु। तेरिदा पिट्नु, हान्नु। तेरिदा पिट्नु, हान्नु। तारुदा पछ्याउनु। तारुदा पछ्याउनु। माछिदा अन्त्य गर्नु, सक्नु। माछिदा अन्त्य गर्नु, सक्नु। मान्जिदा छुनु। मान्जिदा छुनु। ममछुदा रोक्नु। ममछुदा रोक्नु। यसरी यी क्रियाहरू मोस्ट इम्पोर्टेन्ट क्रियाहरू हो, ध्यान दिएर याद गर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।